तपाईँलाई सबैभन्दा पहिलो मेरो प्रश्न। धन्यवाद, धन्यवाद, धन्यवाद। एकैछिन हामी शान्ति रहन्छौँ, एकैछिन हामी शान्त रहन्छौँ। तपाईँहरूले फेरि उहाँको जिज्ञासालाई हामी उठाउँ।
पक्कै पनि यो एउटा स्वर्णिम पल, सुन्दर पल, सुन्दर पल रुकुमको भूमिमा तपाईँ यहाँहरूसँग हामी जोडिनेछौँ र पल शाहको विशेष प्रस्तुति रहनेछ। आदरणीय दर्शक महानुभावहरू, कृपया धैर्यता कायम गर्नुहोला र यहाँहरूका बीचमा एकदम जोरदार ताली चाहिँ, जोरदार ताली। ओके, धेरै धेरै स्वागत छ रुकुमको भूमिमा आदरणीय पल शाहलाई। म केही शब्द राखेर हाम्रो दर्शकहरूको धैर्यतालाई स्वागत दिनका लागि अनुरोध गर्छु। सायद रुकुममा पहिलोपल्ट होला, एकदमै धेरै स्वागत छ।
नमस्कार सबैलाई। सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? खै सुनिएन है, सन्चै हुनुहुन्छ? एकदम खुसी लाग्यो मलाई। मेरो रुकुम फर्स्ट टाइम हो, मेरै अञ्चल हो, राप्ती अञ्चल। हस्, thank you.
माथि गरौँ त लु, सबैको हातमा मोबाइल छ। ओके, दर्शक महानुभावहरू, राप्ती साबिकको राप्ती अञ्चल नजिकैको दाङ जिल्लाको छोरा पल शाह तपाईँ।
पहिलोपटक हो रुकुम चाहिँ। अनि मेरो घरमा बुवा आमाले भनिसक्थ्यो कि रुकुम रोल्पाहरू जानुपर्छ बाबु, हाम्रो ठाउँ नजिकको ठाउँ हो, त्यहाँ चाहिँ घुम्नुपर्छ भनिसक्थ्यो पहिला हामी दाङमा बच्चामा हुर्किँदै गर्दाखेरि। अनि मलाई रुकुम, रोल्पा, प्युठान नजिकको सल्यानहरू चाहिँ जानु मन थियो आफ्नो जिल्लाको वरिपरिको जिल्लाहरूमा चाहिँ। र मैले सुने चाहिँ यसो सानी भेरी, ठुलो भेरी, यस्तो कुराहरू धेरै ठाउँको नाम सुनेको थिएँ मैले, र अहिले आउन पाउँदा खुसी छु, त्यही नै हो।
धेरै धेरै धन्यवाद। सँगसँगै तपाईँहरूको चिन्ता र चासोको जिज्ञासा मैले मेटाउने प्रयत्न गर्नेछु।